विभिन्न माध्यमबाट उपस्थित हुनुभएका समस्त भक्तजनहरूको दण्डवत गर्दा यहाँलाई स्वागत गर्न चाहन्छु। आज हामी श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 24 श्लोक 6 मा रहेर चर्चा परिचर्चा गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्लोक यस प्रकार संस्मरण गर्ला। तस्यां बहुतिथे काले भगवान् मधुसूदन कार्दमं वीर्यमापन्नो जज्ञेऽग्निरिव दारुणै। तस्यां बहुतिथे काले भगवान् मधुसूदन कार्दमं वीर्यमापन्नो जज्ञे अग्निरिव दारुणि। तस्यां बहुतिथे काले भगवान् मधुसूदनः कार्दमं वीर्यमापन्नो जज्ञेऽग्निरिव दारुणि। प्रभुजीहरू, तस्यां बहुतिथे काले भगवान् मधुसूदन कार्दमं वीर्यमापन्नो जज्ञे अग्निरिव दारुणि। माताजीहरू,
तस्यां बहुतिथे काले
तस्यां बहुतिथे काले भगवान् मधुसूदनः कार्दमं वीर्यमापन्नो जज्ञे अग्निरिव दारुणि। शब्दार्थ, अनुवाद तथा तात्पर्य श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की। तस्यां देवहूतिमा बहुतिथि काले अनेक वर्षसम्म भगवान पूर्ण पुरुषोत्तम भगवान मधुसूदन मधु असुरका संहारक कर्दमम कर्दमको वीर्यम वीर्यमा आपन्न प्रविष्ट हुनुभयो। यज्ञ प्रकट हुनुभयो। अग्नि अग्नि इव समान दारुणी काष्ठमा। अनेकानेक वर्ष पश्चात मधुसूदन भगवान कर्दम मुनिको वीर्यमा प्रविष्ट हुँदै यज्ञ काष्ठमा अग्नि उत्पन्न भए जसरी देवहूतिमा प्रकट हुनुभयो। तात्पर्य यस प्रकार छ, क्षमा गरेर साथ दिनुहोला। यहाँ भगवान कर्दम मुनिका छोराका रूपमा प्रकट हुनुभए तापनि उहाँ सधैँ पूर्ण पुरुषोत्तम भगवान नै रहिरहनु हुने कुराको स्पष्ट उल्लेख छ। अग्नि पहिले काष्ठमा विद्यमान हुन्छ, तर कुनै विधिद्वारा आगो बालिन्छ। त्यसैगरी भगवान पनि सर्वव्यापी हुनुहुन्छ, उहाँ सर्वत्र हुनुहुन्छ र उहाँ सबै कुराबाट प्रकट हुन सक्नुहुने भएका कारण आफ्नो भक्तको वीर्यमा प्रकट हुनुभयो। जसरी एउटा साधारण जीवले कुनै विशेष जीवको वीर्यको आश्रय लिएर जन्म लिन्छ, भगवानले पनि आफ्ना भक्तको वीर्यको आश्रय लिएर उनका पुत्रका रूपमा जन्म लिनुहुन्छ। यसले उहाँको परम स्वतन्त्रतालाई प्रकट गर्दछ, जसद्वारा उहाँले जुनसुकै ढङ्गले पनि कार्य गर्न सक्नुहुन्छ भन्ने देखिन्छ। तर यसको अर्थ उहाँ कुनै विशिष्ट गर्भबाट प्रकट हुन बाध्य हुनुहुन्छ भन्ने होइन। भगवान नृसिंहदेव हिरण्यकशिपुको महलको खम्बाबाट प्रकट हुनुभएको थियो। भगवान वराह ब्रह्माजीको नाकबाट प्रकट हुनुभएको थियो र भगवान कपिल कर्दम मुनिको वीर्यबाटै। तर यसको अर्थ ब्रह्माजीको नाक, हिरण्यकश्यपको महलको खम्बा तथा कर्दम मुनिको वीर्य उहाँको आविर्भावको स्रोत हो भन्ने होइन। भगवान मधुसूदन सम्पूर्ण किसिमका असुरहरूका संहारक हुनुहुन्छ र कुनै विशिष्ट भक्तका पुत्रका रूपमा प्रकट हुनुभए तापनि उहाँ सधैँ भगवान नै रहिरहनुहुन्छ। यहाँ कर्दम शब्द अत्यन्त महत्त्वपूर्ण छ, किनकि यसले भगवानप्रति कर्दम देवहूतिको भक्तिमय सेवामा केही भक्तिमय स्नेह वा सम्बन्ध रहेको कुरालाई जनाउँछ। तर हामीले उहाँ देवहूतिका गर्भमा कर्दम मुनिको वीर्यद्वारा एउटा साधारण मानिस जन्मिए जसरी जन्मनु भएको थियो भन्ने भ्रान्त जो भ्रम विचार राख्नु हुन्न। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकाय चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनीति नामिने। नमस्ते शाश्वते दिव्यै गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यो कर्दम मुनिको वैराग्यको शीर्षक चलेको छ यस अध्यायमा। यहाँ अब भगवान कपिल देवको, कपिल मुनिको, कपिल देव अथवा कपिल मुनि, उहाँको प्रकाट्यको जुन अब प्रकट हुनुको अन्तिम श्लोक मानौ यसलाई, यो यहाँ आएको छ। ताकि उहाँ भगवान कपिल देव कसरी आउनुभएको छ भन्दाखेरि कर्दम मुनिको वीर्यबाट आउनुभएको छ। यो अगाडि हामीले अगाडिदेखि पढ्दै आएका छौँ कि यहाँ यो प्रसङ्ग रहेको छ कि देवहूति र कर्दम मुनिको विवाहको प्रसङ्ग आउँदै गर्दाखेरि जब पहिलेको शर्त थियो त्यो शर्त अनुसार नै अब सबै क्रिया गतिविधिहरू भएर जब कर्दम मुनि फेरि भगवानको तपस्याका लागि अब आफ्नो घर परिवारलाई, पत्नीलाई, देवहूतिलाई छोडेर जान्छु भन्ने जुन सशर्त थियो, सशर्तको अनुसारको नियमानुसार पालन गर्नको लागि तयार हुनुभयो। त्यस बखतमा देवहूतिले प्रकट गर्नुभएको थियो कि अभय दिनको लागि। अनि सोही अनुसार जब यहाँ एउटा यो कर्दम मुनि र देवहूतिका माध्यमबाट यसरी यो हामीलाई एउटा असल गृहस्थको आचरण कस्तो हुनुपर्छ भन्ने पनि सिकाइएको छ। अनि उहाँ त्यति बेला अनि जब देवहूतिले जुन किसिमको एउटा अभय दिनको लागि, अभय दान दिनको लागि जुन अनुरोध गर्नुभयो, विनय गर्नुभयो, त्यति बेला आफ्नो पति कर्दम मुनिले आफ्नो जिम्मेवारी पनि पुरा गर्नुभएको छ। यो सबैको भगवानको योजना हुनसक्छ। हुन त अब हामीले अहिले भौतिक जगतमा कस्तो छ भन्दाखेरि आफूले केही गर्दैनौँ, नगरिकन के गर्छौँ, खोज्छौँ, प्राप्त गर्न खोज्छौँ। यहाँ देवहूतिले प्रशस्त कति धेरै आफ्नो त्यागी जीवन बिताउनु भएको छ, सेवा गर्नुभएको छ कर्दम मुनिको श्रीमानको, र सेवा गरेर श्रीमानले सेवा अनुसारको देवहूतिको इच्छा नै पुरा गर्नुभएको छ। फेरि अन्तिम अवस्थामा यहाँबाट किन भन्दा उहाँ पनि त्यही शुद्ध भक्तको जुन एउटा सङ्घको प्रभाव देवहूतिलाई परेको थियो भने कर्दम मुनि पनि भगवानको सङ्घमा, भगवानको तपस्यामा हुँदाखेरि त्यो सङ्घ, त्यो कृपा उहाँलाई पनि परेको थियो। र त्यसरी जुन शुद्धता कर्दम मुनिको शुद्धता कसमा पनि प्रवेश गरेको थियो भन्दाखेरि जुन देवहूतिमा। त्यही भगवानको शुद्ध जब भक्त हुन्छ, यहाँ भगवानको जब शुद्ध भक्ति गरिन्छ भने भगवान जुन भगवान भक्त वत्सल हुनुहुन्छ, भगवान उहाँ भक्तमा आफै आउनुहुन्छ। हुन त भगवानलाई प्राप्त गर्नको लागि हो हामी विभिन्न माध्यमहरू भगवान श्रीमद् भगवद् गीतामा पनि चर्चा गरिएको छ। ध्यान योग, कर्मयोग हो, यसबाट हामीले भगवानलाई प्राप्त गर्न सक्छौँ, भगवानसँग जोडिन सक्छौँ। तर हामीले भक्ति योग गऱ्यौँ भने, हो, भक्ति गऱ्यौँ भने भगवानसँग हामी जानु पर्दैन। भगवान स्वयं यदि शुद्ध भक्ति गरिन्छ भने भगवान स्वयं आउनुहुन्छ, प्रकट हुनुहुन्छ भन्ने कुरालाई यहाँ तात्पर्यबाट प्रभुपादले नै प्रश्न पार्नुभएको छ। जसरी यहाँ अब ब्रह्माको नाकबाट वराह भगवान आउनुभयो, त्यसरी नै अब अनि फेरि यहाँ प्रहलाद महाराजको दरबारको खम्बाबाट नृसिंह भगवान आउनुभयो। यो भनेको भगवानको शुद्धता। जसरी प्रहलाद महाराजमा पनि भगवानप्रति पूर्ण रूपमा विश्वास थियो, उहाँलाई जस्तो सुकै हिरण्यकश्यपले जतिसुकै यातना दिँदा पनि उहाँले त्यसलाई ढुक कुनै किसिमको असहज नमानिकन उहाँले सहन गर्नुभएको थियो, सहनशीलता थियो। त्यो देखेर भर्को आफ्नो भगवान भक्तको बचाउका निमित्त भगवान स्वयं प्रकट हुनुभयो। त्यसरी नै यहाँ देवहूति आफ्नो पति कर्दम मुनिलाई अनुरोध गर्दै गर्दाखेरि अब देवहूतिको त्यो जुन शोक देखेर, त्यो बिलाउना देखेर अनि आफ्नो शुद्ध भक्तकै माध्यमबाट कर्दम मुनिको प्रियका माध्यमबाट के गर्नुभयो त भन्दाखेरि जुन भगवान आउनुभयो, भगवान कपिल आउनुभयो भने यहाँ हामीले यो सोच्नु हुँदैन कि सामान्य तात्पर्यमा प्रभुपादले भन्नुभएको छ सामान्य भौतिक जगतमा को जुन पुरुषहरूको प्रिय जस्तो जुन फेरि कर्दम मुनिको प्रिय होइन, त्यो शुद्धता हो। यदि हामीले यस्तै शुद्धता भक्ति गर्ने हो भने भगवान के गर्न सक्नुहुन्छ? त्यो हाम्रो शुद्ध भक्तिको कारण भगवानले हामीलाई कुनै पनि रूपबाट दर्शन दिन सक्नुहुन्छ। हो, भगवान यहाँ अगाडि जस्तै ज्ञान योग अनि कर्म योग, ध्यान योग, यसबाट भगवानलाई अनुभूति गर्न सकिएला, भगवानकोमा जान सकिन्छ, भेट्न सकिन्छ। तर भक्ति योग गरियो भने के हुन्छ भन्दाखेरि भगवान आफै आउनुहुन्छ, जानु पर्दैन। यो कुरा देखाउनु हो, यो कुरा चर्चा परिचर्चा गर्न खोज्नुभएको हो। एउटा यसमा उदाहरण जनाउँ। एकजना महान भक्त हुनुहुन्थ्यो, हरिपाल नाम, उहाँको नाम थियो हरिपाल। हरिपाल किन भनियो भन्दाखेरि उहाँलाई भगवान हरिले नै पालन गरेको भएर उहाँले सबैले गाउँलेहरूले हरिपाल हरिपाल भनेका रहेछन्। अनि उहाँको नाम नै के रह्यो त? हरिपाल रह्यो। उहाँ नित्य अब भगवानको भक्ति गर्ने अनि फेरि अत्यन्त सम्पन्नशाली धनाढ्य परिवार हुनुहुन्थ्यो, धनाढ्य बाबु छोरा हुनुहुन्थ्यो। अनि उहाँलाई कस्तो मन पर्थ्यो भन्दाखेरि भक्तमा जुन घरमा साधु सन्तहरू आएको अत्यन्त खुसी हुने सानै बच्चादेखि। अनि त्यही गुणले त्यो प्रभावले गर्दाखेरि साधु सन्तहरूलाई उहाँले घरमा निकै सत्कार गर्नुहुन्थ्यो, सम्मान गर्नुहुन्थ्यो अनि सेवा गर्नुहुन्थ्यो। अनि आफ्नो घरमा जुन साधु सन्तलाई के दान दिनुपर्छ भनेर जे छ त्यही दानहरू दिनुहुन्थ्यो। अनि यसरी नै हो दिन बितिरहेका थिए। अनि उहाँलाई घर परिवारबाट के थियो भन्दाखेरि ल घर परिवारबाट अब ठुलो छोरो ठुलो भयो, अब ठुलो छोरो भयो, छोरो ठुलो भएपछि घरको बुवा आमालाई के भन्छ भन्दाखेरि राम्री परमसुन्दरी बुहारी ल्याइदिने, ल्याउने भित्र त्यस्तो सपना हुन्छ। अनि उहाँको बुवा आमाको सपना त्यस्तै भयो। अब के गर्नु पर्यो, अब आफू धनाढ्य सम्पन्न हुनुहुन्छ, अब उहाँको इच्छा थियो एकदम कुलीन घरानकी सम्पन्नशाली आफू जस्तै घरकी जुन छोरी बिहे गरिदिने, उसलाई बुहारी ल्याउने सपना बाबुआमाको थियो। उहाँले आफ्ना इष्टमित्रहरूलाई सबैलाई विवाह गर्नका लागि ल न मेरो छोराको विवाह गर्न परेको यस्तो छ, त्यही अनुसारको सबैले अनि कति कति देखाउनु भएको थियो। उहाँले के गर्नुहुन्थ्यो, इन्कार गरिदिनुहुन्थ्यो, हरिपालले इन्कार गर्नुहुन्थ्यो। अनि उहाँको नित्य सेवा के थियो भन्दाखेरि घरमा अनि अलि पछिल्लो समयमा त कस्तो भयो भन्दाखेरि दिनमै 100 जना जुन साधु सन्तहरू साधुहरू उहाँको घरमा प्रसाद लिन भोजन गर्न आउँथे। अनि उता त्यो गराउनुहुन्थ्यो। अनि अर्को त्यही गाउँमा फेरि अर्को अत्यन्त एउटी युवती कस्तै हुनुहुन्थ्यो भन्दाखेरि जसले साधु सन्तको सेवा गरेको छ, साधु सन्तलाई सेवा गर्छ, त्यही व्यक्तिसँग, त्यही पुरुषसँग मैले बिहे गर्छु भनेर अत्यन्त भगवानको भक्ति गर्ने जुन अर्की भक्ति जुन अब युवती हुनुहुन्थ्यो। अनि यता बाबुआमाले फेरि उहाँ युवती अत्यन्त एउटा गरिब परिवारको हो, जुन बाबुआमाले विवाह गर्दाखेरि कस्तो हुन्छ भन्दा आफ्नो खानदान परम्परा मिलाउने हो, संस्कार मिलाउनका लागि त्यो जोड दिइन्छ। अनि अब उहाँ ब्राह्मणी त ब्राह्मणी हुनुहुन्थ्यो, तर अत्यन्त अब ब्राह्मणको धर्मअनुसार उहाँ हुनुहुन्थ्यो, गरिबी हुनुहुन्थ्यो। अनि के गर्ने कसो गर्ने भन्दा भन्दै अनि छोराको इच्छा, अब त यति भयो कि जुनलाई जस्तो देखाउँदा पनि विवाह गर्दैन भन्छ छोरोले, मन्जुर गर्दैन भन्छ। अनि त्यसपछि उनको बारेमा सुनिसकेपछि ल हुन्छ त नि, हजुरले भनिबक्सन्छ भने हजुरको इच्छाको लागि भनेर बल्ल स्वीकार दिनुहुन्छ हरिपालले। अनि स्वीकार दिइसकेपछि ल अब के गर्ने त नि, अब यही भनेको यही मानेको बेलामा हो पुरै साधु बन्न साधु जीवन बिताउँछ, यसले हुन्छ भने बेला एकदमै फटाफट गयो, कति ढिलो नगरिकन अबेर नगर्ने गरिदिइहाल्नु पर्यो, फेरि भोलि फेरि गर्दिनँ भने नि के हुन्छ, बर्बाद हुन्छ होइन, नमान्ने भी हो कि। त्यसपछि एकदमै हो भव्यताका साथ के हुन्छ, विवाह सम्पन्न हुन्छ। हो अनि विवाह सम्पन्नमा विवाहमा पनि त्यहाँ हजारौँ साधु सन्तहरूलाई आमन्त्रण गर्ने, जुन पहिले आफ्नो बाबुआमालाई को जन्ती कसलाई लैजाने त नि, कति बोलाउनु, कसलाई निमन्त्रण कसलाई गर्ने, सरसल्लाह हुन्छ नि विवाह गर्ने घरमा त। अनि के भन्नुहुन्छ भन्दाखेरि यो राज्यमा भएका साधु जति सबै बिहेका जन्तीहरू हुनुहुन्छ, उहाँहरूलाई बोलाउनुपर्छ, साधु भोजन गराउनुपर्छ, अनि साधुलाई अगाडि लगाएर जुन लागेर बिहे गर्न जानुपर्छ। हो त्यो सरसल्लाह हुन्छ, ल छोरो बिहा जसरी छोरोको बिहा गर्नु छ बाबाआमालाई, नत्र फेरि छोरो पनि ब्रह्मचारी बस्ने हो कि बिहे गर्न मान्ने हो कि होइन, तनाव छ नि त फेरि। अनि त्यसपछि सोही अनुसारको छोराको इच्छा अनुसार नै त्यो जानुहुन्छ। उता ब्राह्मणी पनि युवती पनि के हुन्छ, दुलही पनि वधु पनि निकै प्रसन्न हुनुहुन्छ साधु सन्तको बिचमा त्यसरी आफ्नो सुसम्पन्न वैवाहिक जीवन सुसम्पन्न हुन पाउँदाखेरि। अनि विवाह भएर आइसकेपछि केही समय त्यसरी नै अब केही समयपछि अब जुन त्यसरी नै चलिरहेको हुन्छ, साधु सन्तको सङ्ग हुन्छ, शास्त्रको ज्ञान हुन्छ, शास्त्रार्थ हुन्छ। अनि त्यो हुँदै जाँदाखेरि अनि त्यसपछि अब बाबुआमा बुढाबुढी पनि हुन्छन्। अब विवाह भइसकेपछि फेरि छोरा बुहारी के गर्नुपर्छ त, आफ्नो बाबुआमाबाट अलग्गिने, छुट्टिएर बस्ने जुन प्रचलन संस्कार छ सो अनुसारको उहाँ अलग्गिएर बस्नुहुन्छ। अनि आफ्नो अंशमा पर्ने सम्पत्ति लिएर बस्नुहुन्छ। अनि वर्षौँ बित्छ हो, आफ्नो त्यो हरिपालले आफूसँग भएको सम्पत्ति सबै साधु सन्तलाई दान गर्दा र खुवाउँदै के गर्नुहुन्छ, सक्नुहुन्छ। अनि त्यसपछि फेरि बुबासँग त सम्पत्ति छ, अनि जानुहुन्छ माग्न फेरि, हो माग्न जानुहुन्छ। माग्न जाँदाखेरि हो त नि छोरोले नराम्रो काम त गरेको छैन है, जहाँ रक्सी चुरोट खाएर हिँडेको हल्लिएको त छैन, कुनै डिस्को बार त गएको छैन, साधु सन्तकै सेवा गरेको छ, ठिक छ दिनु पर्यो भनेर दुई चार पटक दिनुहुन्छ। अब कति दिने है, एक दुई चार पटकलाई दिनुहुन्छ। अनि त्यसपछि अब सधैँ यसरी माग्छ, ए यसले त आफ्नो पनि सक्यो, अब हामीलाई पनि सक्ने भयो, अब हामी के खाएर पाल्ने, कसरी बाँच्ने हो। अनि बाबुआमाले त्यसो, अनि बाबुआमाले के गर्नुहुन्छ, प्रतिबन्ध गर्नुहुन्छ, दिनुहुन्न, इन्कार गरिदिनुहुन्छ। अनि उहाँको प्रत्येक दिन अब 100 जना साधुलाई त उहाँले घरमा भोजन गराउने प्रत्येक दिन आउनुहुन्थ्यो। उहाँले पुरै पहिल्यै घोषणा गरिसक्नुभएको थियो, हजुरको बिहानको जुन प्रसादम सधैँ हाम्रो घरमा, सोही अनुसार साधु सन्त आउनुहुन्थ्यो। अब के भयो भन्दा खाने साधु सन्तलाई खुवाउने केही छैन। अनि विचार गर्नुहुन्छ, अब काम गर्न नजानु पनि कता काम गर्न जानु, अब काम पाइँदैन, गाह्रै छ रोजगार पाउन, जागिर पाउन। अनि के गर्नुपर्छ, भगवान्को सेवा नै हो। अब के गर्नु पर्यो, चोरी डकैती गर्न जानु पर्यो। अनि उहाँले के गर्नुहुन्छ भन्दाखेरि वर्षौँ बित्छ जुन चोरी डकैती नि कसकोमा गर्ने भन्दाखेरि जसले भगवान्को सेवा गरेको छ, भक्त छ, उसको नचोर्ने, उसकोमा नजाने। अनि जसले अब आफ्नो सम्पत्ति भएर पनि भगवान्को सेवामा लगाएको छैन त्यसको सम्पत्ति गएर चोर्ने। अनि त्यसरी नै चोरेर ल्याएर साधु सन्तको सेवा गर्नु छ, भोजन गराउनुहुन्छ। अनि एक दिन यसरी नै चोर्ने क्रममा एक दिन उहाँ एउटा वेश्याको घरमा जानुहुन्छ। वेश्या आफ्नो जुन श्रीमानसँग सङ्ग गर्दै हुनुहुन्थ्यो। अनि त्यही बेलामा उहाँले सबै सम्पत्ति जति उसको अलि धनाढ्य हुनुहुन्थ्यो, अनि वेश्या भनेको अब सम्पत्ति सङ्कलन गर्नुहुन्थ्यो, उहाँ पेसै त्यही थियो। अनि त्यो सबै आफ्नो थैलोमा झोलामा प्याक गरी सम्पत्ति प्याक गरिसकेपछि हो, अनि त्यसरी निक्लने तर्खरमा हो, अनि भित्र वेश्या आफ्नो पतिसँग सङ्ग गर्दै के भन्नुहुन्थ्यो भन्दाखेरि, यो जीवनमा हो हरिपाल जस्तो हो, ऊ प्रसिद्ध हुनुहुन्थ्यो उहाँ त्यो गाउँ समाजमा, हरिपाल जस्तो हो साधुको दर्शन गर्न पाए, उसलाई केही दिन पाए पनि त हो हामीले यो गरेको कुकर्म, हाम्रो वेश्या त वेश्यावृत्ति कुकर्म हो, यो कुकर्मको फल मेटिन्थ्यो होला नि त, तिनको नगरी त मेटिँदैन पक्कै पनि। अनि त्यसपछि ओहो यिनको पेसा भए पनि त यिनको विचार महान रहेछ। अनि त्यो सामान त्यहीँ छोडिदिनुहुन्छ, लैजानुहुन्न। यिनीहरू त भगवान्को शुभचिन्तक रहेछन्, कमसेकम भगवान्को बारेमा यिनलाई केही ज्ञान रहेछ, त्यस कारण लिनु हुँदैन भनेर त्यहीँ छोडिदिनुहुन्छ। अनि के गरौँ कसो गरौँ, अनि उहाँ जङ्गलमा जानुहुन्छ। अनि जङ्गलमा गएर बाटो कुर्नुहुन्छ। अनि बाटो कुरेर त्यहाँ आउने हो बटुवाहरूसँग लुटपाट गरेर ल्याएर घरमा साधु सन्तको भोजन गराउनुहुन्छ। अनि त्यो प्रक्रिया निरन्तर त्यही प्रक्रियामा चल्नुहुन्छ। त्यो प्रक्रियामा चल्दै जाँदाखेरि अनि अब सबै सारालाई लुटेको छ, हो सारालाई दुःख दिएको छ। यता भगवान् द्वारिकाधीशलाई त पुरै थाहा छ, भगवान्ले पुरै देख्नु भएको छ, भएन अब यसलाई हो मेरो जुन यत्रो भक्ति गरेको छ यसलाई यति हो यो त अति भयो हो, अब यो गर्न दिनु भएन भनेर जुन द्वारिकाधीश रुक्मिणीलाई भन्नुहुन्छ कि ल म यसरी बाहिर जाने काम पर्यो, म जान्छु हो, तिमी राम्रोसँग बस्नु, राम्रोसँग बस भनेर भन्नुहुन्छ। कहाँ म पनि हजुर मात्रै, म पनि हजुरसँग सँगै जान्छु नि, कहाँ त्यसरी हुन्छ, कहाँ जाने, के गर्ने, हो कसरी जाने हो भन्दाखेरि यसरी भक्तको यस्तो यस्तो भएको छ, उसलाई शुद्ध भक्तलाई भेट्न निकै महान शुद्ध भक्त छ, ऊ यो अवस्थामा यस्तो यस्तो छ गरेको छ उसले, त्यस कारण म उसलाई भेट्न जान्छु। कहाँ शुद्ध भक्तलाई म पनि भेट्न, तपाईँलाई मात्रै भेट्ने, मैले नभेट्ने, रुक्मिणी त भन्नुहुन्छ। अनि त्यसपछि दुवैजना जानुहुन्छ। कुनको भेषमा जानुहुन्छ भन्दाखेरि साधुको भेषमा जानुहुन्छ। ए सेठ, साधु भन्नाले सेठको, सेठ सेठनीको भेषमा जानुहुन्छ। यस्तो कि हो पुरा त्यहाँ लगभग 200-400 हजार तोला सुनहरू हो, अनिको जुन गहना लगाएर, अब अहिले त महँगो छ नि सुन, हो त्यस्तै हिरामोतीका जुन गहना लगाएर, एकदमै महँगा वस्त्र लगाएर, अनि असर्फीहरू हो सुनकै पैसा जुन हिरा मोती गहना जुन रुक्मिणीले बोक्नु भएको छ थैलोभरि, त्यो बोकेर के गर्नुहुन्छ, जानुहुन्छ। अनि जङ्गलको मुखमा पुगिसकेपछि कुन भेट्नुहुन्छ, हरिपाल भेट्नुहुन्छ। अनि उहाँले जुन अब हरिपालसँग भेट भएपछि सेठ रूपी द्वारिकाधीशले कृष्ण भगवान् कृष्णले के भन्नुहुन्छ भन्दाखेरि हो हामीलाई एउटा कृपा गर्न, सहयोग गर न, हामी यो घना जङ्गल, डरलाग्दो जङ्गल छ, यो जङ्गल पार गर्न हामीलाई निकै जटिल हुन्छ, गाह्रो हुन्छ, डर लाग्छ, हामीसँग यति धेरै गरगहना पनि छन्, बिचमा लुटपाट हुने हो कि लुटिने हो कि भनेर त्यसपछि उहाँसँग अनुरोध गर्छ। हरिपाललाई के खोज्छस्, कानो आँखो होइन, जुन उहाँले जुन त्यही अब त्यस्तै खोज्नु भएको थियो। त्यसपछि अनि उहाँले हुन्छ हजुर जस्ताकै सेवा गर्नको लागि म यहाँ बसेको, तर हरिपालले मनमा नै के भन्नुभएको छ, पख तँलाई घना जङ्गल बिचमा पुगेपछि तेरो सम्पत्ति भनेर मनमा नै भनिसक्नु भएको छ है। अनि त्यसपछि अनि त्यसरी अनि रुक्मिणीले गरुङ्गो झोला बोक्नु भएको थियो, त्यो झोला पनि दिनुहुन्छ। अनि उहाँले ल तपाईँहरू अगाडि हिँड्नुहोस् हो, अनि म पछि पछि तपाईँको झोला बोकेर हिँड्छु भन्नुहुन्छ। अनि भगवान्ले के भन्नुहुन्छ भन्दाखेरि तपाईँ यस्तो महान साधु महात्मा हुनुहुन्छ, हामी भनेका यस्तो भौतिक जीवनमा भोगविलास गरिरहेका छौँ हो, तपाईँ साधुको जुन कृपा पाउनु, साधुको पछाडि हिँड्नु हाम्रो अहोभाग्य हुन्छ, साधुको धुलीको चरणको धुली जुन अब लिनु हाम्रो ठुलो अभाग्य हुन्छ, कृपया त्यो भाग्य, त्यो अहोभाग्य हामीलाई प्रदान गर्नु, त्यो अनुरोध गर्छु म भनेर भगवान्ले भन्नुहुन्छ। अनि त्यसपछि साधु अगाडि अगाडि अनि भगवान हो द्वारिकाधीश सेठ र सेठिनीको रूपमा हुनुहुन्छ, पछि पछि जुन पछाडि पछाडि जानुहुन्छ। अनि उहाँ त्यति बेला भन्नुहुन्छ होइन हजुर अगाडि हिँड्नुहोस् न भन्दाखेरि त्यति बेला के भन्नुभन्छ, हामी भौतिक विलासमा डुबेको, हामी अब पति पत्नी छौँ, हामी जङ्गलको बाटो हिँड्दा यसो ख्याल ठट्टा पनि गर्दै हिँड्न पऱ्यो, गर्दै गर्दै हिँडिन्छ, त्यस कारण तपाईँ साधु सन्तले ठिक हुँदैन, हजुर अगाडि हिँड्नुहोस् भनेपछि साधु सन्तले स्वीकार, हरिपालले स्वीकार गर्नुहुन्छ अनि अगाडि जानुहुन्छ। अगाडि जाँदाखेरि कस्तो कुरा गर्दै जानुहुन्छ भन्दाखेरि उहाँले बिजनेस व्यापारको कुरा गर्नुहुन्छ कि अब यति हो, हामीले अहिले त यति करोड नाफा आयो, अब हामीले के गर्ने, यो असर्फी यो झोला यो थैलोको हो असर्फी जति सबै लगेर जुन बेचौँ अथवा ब्याङ्कमा राखौँ अनि त्यहाँबाट लोन लियौँ, अनि लोन लिएर फेरि अर्को उद्योग अर्को कम्पनी चलाउनु पर्यो, त्यहाँबाट फेरि हामीलाई यति अरब नाफा आउँछ, त्यो नाफा हुन्छ भनेर जुन अब सेठ सेठिनी कुरा गर्दै हुनुहुन्छ। त्यो कसलाई सुनाउनु भएको भन्दाखेरि हरिपाललाई हो, हरिपाललाई सुनाउनु भएको। अनि हरिपाल अगाडि पुग्नु, जुन अगाडि पुगिसकेपछि अगाडि सुन्नुभएको छ, ओहो यिनीहरूको त यत्रो यो सम्पत्तिको पोको पो चाहिँ थैलो त उहाँलाई बल्ल थाहा भयो नि त है, यत्रो सम्पत्तिको पोको पो चाहिँ पख तिमीहरूलाई अगाडि। त्यसपछि अगाडि घना जङ्गलमा पुग्नुहुन्छ। अनि घना जङ्गलमा पुगिसकेपछि अनि के गर्नुहुन्छ भन्दाखेरि हरिपालले जुन भित्र लुकाएर राख्नुभएको थियो तरबार ट्याक्क निकाल्नुहुन्छ। तरबार निकाले, ल यो सम्पत्ति दिने कि नदिने? अनि भगवान्ले जुन भगवान् सेठले यस्तो अभिनय गर्नुहुन्छ, भगवान्ले अभिनय गर्नुहुन्छ एकदम डराएर, ए हुन्छ हुन्छ हजुर हो लिनुहोस् ल सबै लिनुहोस्। अनि आफूसँग भएको सारा गहना जति गर्नुहुन्छ सबै फुकालेर दिनुहुन्छ। अनि त्यसपछि रुक्मिणी पनि अब होइन के गरेको होला, यस्तो यस्तो हिरण्यकश्यप उहाँ त्यस्तो त्यस्तोसँग शिशुपालसँग नडर आएको होइन, अहिले यस्तोमा अहिले कस्तो डर, किन के नाटक गर्नको होला, अचम्म पर्नुहुन्छ क्या रुक्मिणी। अनि उहाँलाई पनि के लाग्छ भन्दा होइन नाटक त उहाँले गरेछ, उहाँले पनि अभिनय गर्नु पर्यो, आफ्नो पतिले जस्तो गर्यो त्यस्तै गर्नु पर्यो। अनि उहाँले निकै कामेको डराएको जस्तो अनुभूति गर्नुहुन्छ रुक्मिणीले पनि। अनि त्यो डराएको अनुभूति गरिसकेपछि अनि दुइटैले अनुभूति गर्नुहुन्छ। अनि रुक्मिणी सबै आफ्नो लगाएको गहना सबै फुकाली दिनुहुन्छ। अनि एउटा औँठी रहेको हुन्छ, त्यो औँठी आउँदै आउँदैन, र छिटो निकाल, हरिपालले छिटो निकाल भनेर आदेश दिनुहुन्छ। अनि कृष्ण पनि जुन सेठ पनि आफ्नो सेठिनीको है निकाल्न प्रयास गर्नुहुन्छ तर सक्नुहुन्न। अनि अनुनय गर्नुहुन्छ, यत्रो सम्पत्ति त यत्रो त दियौँ हामीले, यो मेरो यो विवाहमा स्वयंवर गर्दाखेरि जुन मेरो श्रीमानले लगाइदिनु भएको, त्यस कारणले यो छोडिदिनु नि त। अनि यसो हेर्नुहुन्छ, त्यो अब त्यो सुनले पनि त्यो औँठीले पनि कमसेकम एक दुई तिन दिन त उता साधु सन्तको होइन उनीहरूको सेवा गर्न पुग्छ नि, हरिपालले उनीहरूलाई खुवाउन पुग्छ नि त्यो बेच्यो भने त। कहाँ छोड, त्यसो भने ल तिम्रो नसँग मसँग छ है तरबार, यसले निकालिहाल्छ नि। अनि त्यसपछि त्यो भइसक्दाखेरि के गर्नुहुन्छ, अब त अति भयो। अनि त्यसपछि भगवान् जुन सेठले भगवान्को चतुर्भुजको के दिनुहुन्छ, दर्शन दिनुहुन्छ जुन हरिपाललाई। अनि यता सेठिनी पनि अब जुन आफ्नो रुक्मिणीको उमा हुनुहुन्छ, रूपमा हुनुहुन्छ। अनि हरिपाल यति जुन उसले यस्तो पश्चाताप गर्छ, म यस्तो अपराधी, म पापी, म पापिष्ट हो, मलाई यति यातना दिनुहोस्, यस्तो गर्नुहोस् भन्दाखेरि होइन, त्यति बेला भन्नुहुन्छ, जसरी मैले उहाँ कृष्ण लीलामा जसरी वृन्दावनमा मैले गोपिनीहरूलाई लुट्थेँ हो, लुट्दाखेरि उनीहरू जुन आनन्द लिन्थे त्यो आनन्द लिन कस्तो हुँदो रहेछ म विचार गर्न लागि म आएको हो। भगवान्ले त्यो भन्नुहुन्छ, जुन आनन्द लिन्थे त्यो आनन्द लिनको लागि म आएको, म निकै आनन्दै छु, खुसी छु तिमीदेखि हो भनेर उहाँलाई। त्यसपछि अनि उहाँले भन्नुहुन्छ हो, अब ल ठिक छ, अब तिमीले यो जति लुट्यौ यो अक्षय, यो लुटेको सम्पत्ति कहिल्यै नाश हुने छैन, तिमीलाई अभाव भन्ने कुरो कहिल्यै जीवनमा कहिल्यै पनि हुने छैन भनेर भन्नुहुन्छ। अनि हरिपालले अनि उहाँले अनुरोध गर्नुहुन्छ कि भगवान्सँग, मलाई हजुरले मलाई मात्र दर्शन दिएर भएन, मभन्दा हजुरका महान साधु जुन वर्षौँदेखि तपस्या गरेर हजुरकै भक्तिभाव गरेर बसेका महान भक्तहरू पनि हुनुहुन्छ, उहाँको के गर्नु, उहाँलाई पनि दर्शन दिनु हो। घरमा यति यति साधु सन्तहरू हुनुहुन्छ, यो अवस्थामा कुरेर बस्नुभएको छ, कृपया मेरो पत्नीले पनि त, मेरो पत्नी पनि यो अवस्था आफ्नो पत्नीको परिचय दिनुहुन्छ, यसरी पत्नीले मलाई के भन्ने छिन्, तपाईँले मात्र दर्शन गर्ने, मैले दर्शन नगर्ने भनेर मैले गाली खानेछु, अन्याय विनय गर्नुहुन्छ। अनि ल हुन्छ, भगवान् के हुन्छ, आफ्नो शुद्ध भक्तको अधीनमा हुनुहुन्छ। अनि के गर्नुहुन्छ, हुन्छ भनेर स्वीकार गरेर अनि हरिपालकै घरमा जानुहुन्छ। अनि सम्पूर्ण उनको श्रीमती सहित त्यहाँ रहनुभएका साधु सन्त सबैले के हुन्छ, भगवान्को दर्शन पाउनुहुन्छ। यसरी यहाँ यदि भगवानको शुद्ध भक्त गरिन्छ भने, भगवानको शुद्ध भक्त जुन शुद्ध भक्त गरिन्छ भने, भक्ति गरिन्छ भने भगवान स्वयं दर्शन दिन आउनुहुन्छ। त्यस कारणले यहाँ यसरी नै यहाँ कर्दम मुनि र देवहूतिको शुद्धताका कारण, कर्दम मुनिको तपस्या शुद्धताका कारण कर्दम मुनिको वीर्यबाट भगवान प्रकट हुनुभयो, प्रवेश गर्नुभयो, आउनुभयो हो, देवहूतिको गर्भमा प्रवेश गर्नुभयो भने भगवान ताकि यो कर्दम मुनिको वीर्यलाई अन्य सांसारिक पुरुषको वीर्यसँग तुलना गर्न मिल्दैन भनेर प्रभुपादले यहाँ अन्तिममा जोड दिँदै हामीले यदि शुद्ध भक्त गर्यो भने, भक्ति गर्यो भने साँच्चीकै हो हामीले जीवन सफल प्राप्त गर्न सकिन्छ र कर्दम मुनि र देवहूतिले यही ज्ञान दिनुभएको छ भन्दै आजको भागवतम सत्रलाई यहीँ विश्राम लिन चाहन्छु। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की। यसमा केही जिज्ञासा भए 1 मिनट 2 मिनट।